गत असार 11 मा इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा 800 नेपाली श्रमिक लैजान वैदेशिक रोजगार विभागले विज्ञापन गर्यो। यसमा 4000 भन्दा धेरैको आवेदन दिएका थिए, तर आवेदन दिने मध्ये 142 जनाको प्रमाणपत्र नक्कली भेटियो। शैक्षिक प्रमाणपत्रदेखि तालिम र भाषा परीक्षा पास गरेको प्रमाणपत्र समेत नक्कली भेटिएपछि उनीहरूको आवेदन नै रद्द गरियो।
ल्याङ्ग्वेजको टेस्ट गर्नुपर्ने हुन्छ, त्यसबाट एउटा सर्टेन लेभलको चाहिँ नि स्किल पास गरिसकेको, स्किल टेस्ट पास गरिसकेको व्यक्ति मात्र त्यसको लागि योग्य हुन्छ, किनभने त्यो भाषा चाहिँ ब्रिटिस काउन्सिलले त्यसको परीक्षा लिने गरेको थियो। कतिपयहरूले चाहिँ नि त्यो चाहिँ आफै एडिट गरेर सर्टिफिकेटमा हामीले आफूले चाहिँ फेल भएको व्यक्तिहरू पनि पास भएको देखाएको त्यस्तो अवस्थाहरू चाहिँ अरू यो चाहिँ डकुमेन्ट छानबिनको क्रममा देखियो र त्यस्ताहरूलाई हामीले चाहिँ रिजेक्ट गरेर त्यसलाई चाहिँ कारवाहीको प्रक्रियामा लागेका छौँ।
इजरायल जाने श्रमिक मात्रै होइन, खाडी र मलेसिया जाने श्रमिकलाई पनि स्वास्थ्य परीक्षण नगरी श्रम स्वीकृतिका लागि नक्कली मेडिकल रिपोर्ट बनाइदिने गरेको सरकारी अध्ययन समितिले नै ठहर गरेको थियो। 157वटा स्वास्थ्य संस्थाले श्रमिकको स्वास्थ्य परीक्षण गर्ने अनुमति पाए पनि 30% स्वास्थ्य संस्थाको मापदण्ड नपुगेको प्रतिवेदनमा उल्लेख छ। तर श्रम मन्त्रालयले यस्ता संस्थालाई कारबाही गर्नु त कता हो कता, सेवा सुधारमा समेत सचेत गराएको छैन। विज्ञहरूले नक्कली कागजातको बिगबिगी हुँदा गन्तव्य मुलुकमा हाम्रा संस्थाको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने भएकाले अनुगमनमा कडाई गर्न सुझाएका छन्।
राम्ररी अनुगमनै गर्नु पर्यो। वैदेशिक रोजगार विभागको काम चाहिँ के भने वैदेशिक रोजगार ऐन अनुसार सबै काम कारवाही भएको छ कि छैन, माइग्रेसन प्रक्रिया राम्ररी सञ्चालित छ कि छैन अनुगमन गर्ने काम पनि वैदेशिक रोजगार विभागको हो। अहिले इमिडिएट इम्प्याक्ट चाहिँ यसको अब ठगी हो, मान्छेहरू ठगीमा पर्छन्, शोषणमा पर्छन्, मान्छेलाई अप्ठ्यारो पर्छ। तर लङ टर्म इम्प्याक्ट त नेपाली यस्तै हुन् भनेर कतिपय गन्तव्य देशहरूले हामीलाई ब्ल्याक लिस्टमा राख्ने, जसो अब कतिपय देशले अहिले पनि मौसमी कामदारलाई चाहिँ ब्ल्याक लिस्टमा राखिराखेको छ भने जस्तै गरेर नेपालीहरू त यस्तै हुन् भन्ने हिसाबले हाम्रो देशको छवि नै बिग्रिनेसम्मको इम्प्याक्ट यसमा पर्न सक्छ।
पूर्व प्रस्थान अभिमुखीकरण तालिमको प्रमाणपत्र समेत नक्कली पेश गरेर गन्तव्य देशमा पुगेका श्रमिक समस्यामा पर्ने गरेका छन्। यस्तो अवस्था नहोस् भनेर वैदेशिक रोजगार विभागले अभिमुखीकरण तालिम दिने सबै संस्थालाई बायोमेट्रिक आइरिस अनिवार्य गरेको छ। असम्बन्धित व्यक्तिको चलखेल रोक्न वैदेशिक रोजगारीमा जानेहरूसँग राष्ट्रिय परिचय पत्र समेत अनिवार्य गरिँदैछ।
कार्यालयमै टेबलमै बसेर सधैँभरि अनुगमन टेबलमै बसेर हुने परिस्थितिको निर्माण गर्दैछौँ हामीले, जसले चाहिँ जस्तै नेसनल आइडीसँग हामीले त्यसलाई आबद्ध गर्न सक्यौँ भने त्यो चाहिँ सम्बन्धित व्यक्ति गएर क्लास लिएको हो कि होइन भन्ने कुराको म्याचिङ चाहिँ उसको आइरिसको बायोमेट्रिकबाट चाहिँ गर्न सकियो भने त्यो कुरा चाहिँ सिस्टमले नै अनुगमन गर्छ। त्यो चाहिँ जुन चाहिँ नक्कली कागजात पेस गरेर स्वीकृति लिने कुराहरू हुन् त्यसलाई चाहिँ त्यसले निस्तेज पार्छ र यो तर्फ हामी चाहिँ अगाडि बढिरहेको छौँ।
वैदेशिक रोजगारीमा गएकाहरूमध्ये वार्षिक 1300 भन्दा बढीको मृत्यु नै हुने गरेको छ। त्यस्तै 600 भन्दा धेरै अङ्गभङ्ग हुने गरेको तथ्याङ्क वैदेशिक रोजगार बोर्ड सचिवालयको छ। यसका पछाडि वैदेशिक रोजगारीमा जानु पूर्वको अभिमुखीकरण तालिम र स्वास्थ्य परीक्षण जस्ता विषय जोडिने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।